नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम छ।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू म व्यवसायको हिसाबले गर्दा मलाई चाहिँ अब सहजै रूपमा बितिरहेको छ अहिलेसम्म।
व्यवसायको वातावरण ठिकै छ देशमा?
वातावरण त धेरै गाह्रो छ पहिलाको तुलनामा त। हामी त अब म 54 सालदेखि नै व्यवसाय गरेको, तर हेर्दाखेरि वातावरण धेरै अहिले त बिग्रिरहेको छ।
तपाईँले 54 साल जोड्नुभयो, त्यो भएपछि मैले तपाईँलाई एकपटक फ्ल्यासब्याकमा लान चाहेँ है।
हजुर हजुर, हस् हस्।
फ्ल्यासब्याकमा जाउँ एकछिन कि जीवनको सुरुवात कसरी भयो, के भयो, बाल्यकाल, शिक्षा जोड्दै जाउँ न।
हजुर, मेरो चाहिँ जन्म काभ्रे पलाञ्चोक जिल्लाको पोखरी चौरी, त्यतिखेर त गाउँ पञ्चायत भन्थ्यो, अहिले त अब पालिकामा गइसकेको छ। 2031 साल वैशाख 7 गते मेरो जन्म पोखरी चौरीमा भएको हो।
हजुर,
र मेरो बुवा रुद्रप्रसाद गौतम, आमा पार्वती गौतमको कोखबाट ज्येष्ठ सन्तानको रूपमा, पहिलो सन्तानको रूपमा म जन्म भएको हो।
शिक्षा गाउँमै गर्नुभयो कि
मैले त्यहीँको अरनीको निमाविमा, अहिले प्रावि थियो त्यतिखेर, अहिले चाहिँ निमावि भएको छ, के अहिले त मावि भइसकेको छ। अरनीको प्राविमा मैले 1 देखि 5 सम्म त्यहाँ पढेर अनि प्रभा माविमा गएको, 10सम्म पढेँ।
दसम्म पढ्नुभयो त्यहाँ?
हजुर।
परिवारमा पढ्ने वातावरण कस्तो थियो? पढे लेखेको परिवार हो यहाँको कि?
होइन, त्यस्तो त होइन, बुवा आमा त एकदमै निरक्षरै हुनुहुन्थ्यो।
हजुर।
मैले चाहिँ जेन तेन पढ्ने वातावरण, अब बुवाले एउटा वातावरण दिएर भर्ना गरेर मैले पढ्ने, त्यहाँ 10सम्म त्यहाँ पढेर काठमाडौँ आएर आरआरमा आइएसम्मको अध्ययन गरेँ।
बुवा आमा किसान हुनुहुन्थ्यो, तर पढाउने रहर चाहिँ थियो, त्यो चेत चाहिँ थियो उहाँहरूसँग होइन, छोरा पढाउँ भनेर।
किसानै हुनुहुन्थ्यो, थियो हजुर, थियो, उहाँहरूसँग थियो त्यो चेतना चाहिँ थियो, पढौँ भन्ने। अब त्यहाँ त्यतिखेरको वातावरणमा पनि एउटा खालको चेतना चाहिँ थियो।
ज्येष्ठ सन्तान भन्नुभयो, ज्येष्ठ छोरो कि सन्तानै जेठो?
म ज्येष्ठ सन्तान हजुर, छोरो हजुर, बहिनी हुनुहुन्छ, बहिनी पहिलो सन्तान म, बहिनीहरू दुईवटा, भाइ एउटा
दिदीहरू हुनुहुन्थ्यो कि? ए, पहिलो सन्तान तपाईँ हुनुभयो, बहिनी दुइटा भाइ एउटा।
हजुर।
ए, अनि त्यसपछि उहाँबाट यहाँ कहाँ आएर पढ्नु? काठमाडौँमा
मैले काठमाडौँमा चाहिँ आरआरमा आइए पढेँ, त्यसपछिको पुरा गर्न सकेको छैन।
आइए पढ्नुभयो। त्यहाँबाट काठमाडौँ आउँदाखेरि, त्यो तपाईँ आउँदाखेरि 31 साल भनेपछि 48 49 49 सालमा काठमाडौँ आउनुभयो।
हजुर, 49 सालमा काठमाडौँ आएँ। हजुर, काठमाडौँ त्यो बेलामा यतिको विकास त छँदै थिएन होइन।
कस्तो थियो काठमाडौँ त्यो बेलामा? गाउँबाट आउने मानिसको लागि आएर बस्ने खाने, त्यो तपाईँको लागि भने मैले तपाईँको हकमा त्यो व्यवस्थापन घरबाट हुन्थ्यो कि आफैले यहाँ केही काम गर्नु पर्दथ्यो?
हजुर, होइन, आफैले काम गर्नुपर्ने, घरबाट आउन सक्ने हामी स्थितिमा थिएन। मेरो त्यो सामान्य नै हो, बुवाले त्यही खेतीपातीबाटै सामान्य रूपमा चलाइरहनु भएको थियो।
हजुर,
मैले यहीँ गरेरै, जागिर खाएरै अथवा केही पेसा गरेरै गर्नुपर्ने स्थिति थियो।
सुरुवातमा उहाँबाट सकेर यहाँ आउने बित्तिकै तपाईँलाई त कसै न कसै साथ त चाहिन्थ्यो नि त।
हजुर, चाहिने मेरो
सुरुमै त कसै आफूले नै सबै व्यवस्था गरिँदैन, त्यो समय चाहिँ बढी जटिल हुन्छ कि अलिकति जीवनमा, त्यसपछि बरु जान्छ।
हजुर जटिल। हजुर
त्यो ठ्याक्क काठमाडौँमा पाएर टेकेर कोठा लिनु, बस्नु, त्यसको व्यवस्थापन चाहिँ कसरी भयो त?
हजुर हजुर, मेरो ठुलोबुवाको छोरा एकजना ओमप्रसाद गौतम भन्ने हुनुहुन्थ्यो, उहाँको साथमा, उहाँको साथ संरक्षणमा कोठा लिएर बस्ने वातावरण बनेको थियो।
हजुर हजुर। ए, त्यसरी एक्लै बस्नुभयो, एक्लै नै बस्नुभयो अनि पढाइ सँगसँगै व्यवसाय पनि सुरु गर्नुभयो।
हजुर, एक्लै नै बस्यो। व्यवसाय गर्न पाइएन त्यहाँ जागिरको सिलसिला। व्यवसाय चाहिँ म 54 सालमै सम्म अरूकैमा काम गरेँ। मैले लेटर प्रेस चलाएँ, अनि केही समय चाहिँ मैले दराज फ्याक्ट्रीमा काम गरेँ। त्यसपछि म दराज फ्याक्ट्रीमा गएँ, अनि त्यसपछि म प्रेसमा छिरेर अनि प्रेसमा ट्रेडल मेसिन चलाउने काम पाएर त्यहाँबाट सुरु गरेँ।
सुरुवात चाहिँ दराज फ्याक्ट्रीबाट हो। हजुर। कस्तो यो ट्रेडर मेसिन भनेको?
यो ट्रेडल मेसिन भनेको चाहिँ पहिला यो अक्षरहरू जोडेर गोरखापत्रमै पनि त्यस्तै खालको थियो। त्यो हजुरले त्यो हेर्नुभयो भने पनि, इतिहास हेर्नुभयो भने त्यो एउटा तानेर यस्तो गर्ने खालको थियो त्यहाँ चाहिँ। पछि त मेसिन इलेक्ट्रिकबाटै चल्ने आएको थियो। अक्षरहरूलाई टकटक जोडेर कदेखि ज्ञासम्मको अक्षरहरू एउटा काठको फ्रेममा हुन्थ्यो, त्यसलाई जोडेर हामीले एउटा फलामको फ्रेममा राखेर अनि त्यसलाई चाहिँ हामी उसमा राखेर छापेर अनि बनाउँथ्यौँ।
त्यसका मात्राहरू जुन त्यो रसो, दीर्घ, उकार, इकार, यी सबै पनि छुट्टा छुट्टै राख्नु पर्थ्यो।
त्यो सबै हामी सबै थिए, छुट्टा छुट्टै पोइन्टमा हुन्थ्यो। हामी त्यसलाई छुट्टै ल्याएर जोडेर अनि हामी बनाउनु पर्थ्यो, फ्रेममा कसेर अनि हामीले त्यो प्रेसमा राखेर छाप्नु पर्थ्यो।
प्रक्रिया बढी जटिल नै हुन्थ्यो होला, होइन त?
जटिल थियो, एकदम जटिल थियो। चिसो पनि धेरै, महिनामा धेरै गाह्रै हुन्थ्यो, गर्मी महिनामा त ठिक ठिकै हुने भयो।
भित्र बसेको बसै गर्नु पर्यो।
भित्रको बसेर त्यसलाई काम गर्न त धेरै गाह्रै थियो।
तपाईँ त्यो बेलाको प्रेसमा बसेर जुन काम गर्नुभयो त्यो त एउटा मलाई म जस्तो नयाँ मान्छेलाई सुन्दा अचम्मै लाग्ने कुरा होइन, मैले सुनेको थिएन, थाहा थिएन मलाई।
त्यो त कथावस्तु जस्तै लाग्छ, धेरै कथावस्तु जस्तै लाग्छ। धेरै यो पछिल्लो पिँढीलाई त त्यस्तो कामको थाहै थिएन।
हो हो हो, हामीलाई त सिधा सिधा इलेक्ट्रिक मेसिनबाट हुन्छ भनेर सोच्थ्यौँ नि।
अहिले त अब कम्प्युटरको जमाना त कम्प्युटरमा मैले पछि एउटा अपसेट मेसिनमा काम गर्ने मौका पाएँ, त्यो ट्रेलर सँगसँगै पछि गएर अनि एक वर्ष 1.5 वर्ष जति काम गरेँ। त्यतिखेर त्यो कम्प्युटरमा बागबजारमा गोरखापत्र संस्थानकै मान्छेले एकजनाले बाहिर पनि कम्प्युटर चलाउन राख्नु भएको थियो। त्यसमा हामी एप्रोन लाएर जानु पर्थ्यो,
ए हजुर। ए के कारण चाहिँ?
कम्प्युटरमा त्यो भाइरस छिर्छ भनेर एप्रोन यसो जुत्ता मोजा खोलेर एप्रोन लाएर अनि त्यो कम्प्युटर गर्ने ठाउँमा हामीले यो पेज टेप टाइप गर्नलाई
ए ए ए भाइरस छिर्थेन कि त्यो कम्प्युटर?
छिर्थ्यो नै भन्ने थियो अब त्यतिखेर। अहिले त यस्तो सहज त थिएन, त्यति टाइट थियो हामी कम्प्युटर गर्नलाई छिर्छ भनेर
ए ओहो हो हो। ए त्यो कम्प्युटरमा भाइरस छिर्छ। वास्तवमा कम्प्युटरमा भाइरस सफ्टवेयरबाट आउँछ, उनीहरू सोचे बाहिरबाट मान्छेलाई जस्तै सर्छ।
आउँछ, धुलोबाट पनि सर्छ भन्ने मान्छेमा थियो क्या त्यतिखेर। अब हामीलाई त त्यो त ज्ञान थिएन।
गजब, रमाइलो कुरा भयो हो।
हजुर,
ट्रेडर मेसिन कहिलेबाट सकियो?
मैले त्यो चाहिँ 1-1.5 वर्ष मात्र गरेँ। अनि त्यसपछि अफसेटमा गएँ 1-1.5 वर्ष।
त्यो हजुर,
त्यसपछि मैले त्यो पनि उहाँहरूले बेचिसकेपछि आफ्नै स्टेसनरी व्यवसाय सुरु गरेँ।
यो प्रेस व्यवसायमा कति वर्ष रहनुभयो अन्दाजी?
म 3 वर्ष जति बसेँ।
त्यसपछि अर्को व्यवसाय सुरु गर्नुभयो, जागिर खानुभयो?
मैले अनि होइन, मैले आफ्नै स्टेसनरी व्यवसाय नै सुरु गरेँ।
स्टेसनरी भनेपछि प्रेसलाई सहित जोडेर?
प्रेसको काम पनि गर्ने, तर प्रेस आफूले राख्न नसक्ने क्षमता भएको भएर अनि स्टेसनरी चाहिँ थोरै पैसा भए पनि सुरुवात गर्न सक्ने भएर अनि सरकारी क्षेत्रमा मात्रै काम गर्ने, मैले बाहिर पब्लिकली बेच्नलाई त्यसरी राख्न सक्ने क्षमताको सामान पनि उपलब्ध गराउन सकिनँ थियो।
ए ए
सरकारी चाहिँ जति माग गर्थे त्यतिले जुटायो, पुऱ्याइदियो, पेमेन्ट ल्यायो, त्यसरी व्यवहार चलाउँदै आइरहेको थियो।
सरकारी काम भन्नाले कस्तो कस्तो हुन्थ्यो?
सरकारी काम भने कतिपय चाहिँ ठेक्कापट्टामा हुन्थ्यो, कुनै अब सिलबन्दी दरबार पत्र अथवा बोलपत्र भनेर निकालेको हुन्थ्यो, कुनै चाहिँ अब डाइरेक्ट पनि अब चिनजान भएपछि डाइरेक्ट पर्चेज अर्डरको हिसाबमा खरिद आदेश गरेर पनि सामान किन्ने व्यवस्था थियो।
हजुर। ए त्यसै त्यसै। त्यहाँ एउटा अरूको कामबाट आफ्नो काममा फड्को मार्नुभयो।
फर्क मारे
त्यो फड्को कहिलेसम्म रह्यो?
त्यो चाहिँ निरन्तरै अब अहिलेसम्म म चाहिँ व्यवसाय नै त्यही निरन्तर त्यो पनि म काम गरिराखेकै छु।
अहिलेसम्मै छ कि? ए त्यो छ अहिले पनि? ए त्यसको अलावा तपाईँ त मेडिसिन व्यवसायी?
म मेडिसिन व्यवसाय चाहिँ 67 सालमा, यहाँ पनि एउटा सानो जोड्नै पर्ने के छ भने मैले चाहिँ मेरो आफन्त एकजना भतिजोलाई चाहिँ त्यहाँ एउटा मेडिसिन फिल्डमा राखेको थिएँ, त्यसलाई काम लगाएको थिएँ आफैले, उसलाई चाहिँ गाउँबाट एसएलसी पास गरेर लिएर आइसकेपछि त्यसपछि त्यहाँ चाहिँ उसलाई एउटा डिस्ट्रिब्युटरमा काम लगाइयो।
हजुर।
अनि त्यसैलाई फेरि मैले बिचमा पार्टनर जस्तो हालेर त्यो बिजनेसलाई चाहिँ मैले छुट्टै प्रमोट गरेर लिएर आउनु पाएँ।
ए कस्तो छ मेडिसिन व्यवसाय? राम्रो छ?
मेडिसिन व्यवसाय 67देखि यो 74सम्म चाहिँ राम्रै थियो, त्यसपछि खस्किँदै गएको छ। अब कारण चाहिँ अब यो 72 पछिका भूकम्पदेखि लगायतका यी जुन कोभिडका बेलामा अलिकति केही त उ भयो, तर त्यो कस्तो भइदियो भने त्यो पैसाहरू सरकारी काम गर्ने हामी भएको भएर पैसा टाइममा नआउने स्थिति।
कारण? हजुर हजुर।
अब चाहिँ विभिन्न अप्ठ्याराहरू चाहिँ अब सरकारले एउटा लागू चाहिँ गरेको छ, बिमाको लागू गरेको छ भन्ने बेलामा बिमाको प्रोसेस लगाएको छ, बिमाबाटै काम हुने अनि बिमाकै पैसा जनतालाई दिने भन्ने हुन्छ, हामीलाई त्यसमा ठेक्का निकालिदिन्छ, हामी त्यता ठेक्का हाल्छौँ, त्यो पैसा चाहिँ सरकारले टाइममा नदिने अनि त्यो हाम्रो पैसा ब्लक भइराख्ने अनि हामीलाई व्यवसाय गर्न गाह्रो भइराख्ने स्थिति चाहिँ भएको छ।
ए हजुर। नदिने। ए तर अहिले त मानिसहरू झन् दिन प्रतिदिन बढी बिरामी हुँदै गयो भने त मेडिसिन व्यवसाय त फस्टाउनु पर्ने जस्तो लाग्छ मेरो धारणा, त्यस्तो हुँदैन?
फेरि त्यस्तो हुँदैन, त्यस्तो चाहिँ मान्छे बिरामी भएर भन्ने फस्टाउने भन्ने चाहिँ त्यो हुन्न। तर अब त्यो प्रक्रिया अब औषधि खरिद गर्ने प्रक्रिया त अलिकति नेपालको झन्झट पनि छ। अनि कस्तो छ भने समग्रमा सबै व्यवसाय मेडिसिन के अरे यो इक्विपमेन्ट व्यवसाय अथवा यो निर्माण व्यवसायीको फर्मेटमा यो सप्लाईको व्यवसाय पनि हालेर अलिकति अप्ठ्यारो बनाइदिएको छ क्या नेपालको कानुन चाहिँ जटिल बनाइदिएको छ।
ए हजुर।
उदाहरणको लागि कस्तो बनाएको छ भने अब टेन्डर निकाले के अरे उसलाई चाहिँ व्यवसाय निर्माण व्यवसायलाई चाहिँ एउटा खालको हुनुपर्ने, यो सप्लाई व्यवसायलाई अर्को खालको हुनुपर्ने, सेवा छुट्याउनु पर्नेमा नछुटाएर एउटैमा हालेर कानुनै एउटै खालको बनाइदिएर जटिल बनाइदिएको छ।
ए
किनभने अब त्यो निर्माणको व्यवसायको पनि यता लिएर आएर जस्तै अब एउटा 55% धरोटीसम्म लिने व्यवस्था छ उता निर्माण व्यवसायलाई, किनभने उनीहरूले ठेक्का छोड्दै काम नगरेर दुःख दियो भन्ने सरकारको एउटा खालको पोलिसी छ।
हो।
तर यता पनि त्यो यता त छोड्न सक्दैन, किनभने व्यवसायिक काम पाउनको लागि त त्यसरी छोड्दैन, तर त्यसको लागि पनि यता ल्याएर हालिदिएर यति दुःख पाइरहेछन् व्यवसायीहरूले। तर अब त्यो सरकारको ध्यान जाँदैन त्यसमा।
ध्यान तपाईँहरूले दिलाउने प्रयास गर्नुभएको छैन?
हामी त्यत्रो त्यो माथिल्लो लेभलमा हामीले सङ्गठन त छ, तर त्यो त्यसरी जाँदा यहाँ पनि बिचौलिया आफ्नो फेभरमा कसरी हुन्छ भन्ने हिसाबमै जान्छन् यो मुलुकमा।
सङ्गठन छैन तपाईँहरूको? ए हजुर, गर्छन् है,
त्यसरी चाहिँ त्यो गहिरिएर सोच्ने सरकार पनि छैन, त्यहाँको व्यवसायी पनि त्यो आफ्नो स्वार्थभन्दा बाहिर गएका छैनन्।
गएका छैनन्। सबैजना कताबाट हुन्छ आफ्नो दुनो सुजनो पाए पुगेको छ।
दुनो पुगिहाल्छ।
अर्को कुरो मैले जोड्न चाहेँ, जस्तो कि नेपालमा औषधिहरू जुन आउँछन् विदेशबाट, यी नेपालमा पनि बन्छन्, धेरै चर्को मूल्य पर्छ यो कस्टमरलाई भनिन्छ होइन, कन्ज्युमरहरूलाई, तर त्यहाँ किन्दा त्यति महँगो पर्दैन भनिन्छ।
हजुर।
के हो त्यस्तो, त्यति भास्ट फरक हुन्छ?
अब यहाँ चाहिँ नेपालको कस्तो छ भने नेपाली कम्पनीहरूले सबै उत्पादनमा पुर्याउन सक्दैनन्। अनि त्यसपछि इन्डियाबाट ल्याउने अथवा अरू तेस्रो मुलुकको औषधि ल्याउँदाखेरि अब कस्टिङ त डलरको हिसाबमा आउने भयो, त्यता त महँगो पर्ने भइ नै हाल्यो। तर अब त्यो चाहिँ बिचमा अब विभिन्न खालका बाधा अवरोध पनि आइपुग् पर्छ नि त। अब कसैलाई चाहिँ अब सुपर एउटालाई दिने, जस्तै क्यान्सरका लगायतका अरू औषधिहरू एउटा सुपर भनेर एउटाले दर्ता गर्न पाउँछ, अनि त्यो एउटाको त मनोमानी हुने भयो नि त।
हजुर हजुर। हो हो हो।
अब त्यहाँ सबैलाई दर्ता गर्न दिइँदैन, सरकारको त्यस्तो खालको पोलिसी छ।
ए त्यस्तो? ए
त्यसले गर्दा त्यो हिजो जसले ल्याइरहेको छ उसको त त्यो उसले जसरी पनि बढाउने भयो नि त, त्यो खालको समस्या चाहिँ छ।
हो हो हो, उसले त आफ्नो फाइदा लुट्ने भयो होइन?
त्यही फाइदा हो। त्यो सुपरहरू थोरै सीमित रूपमा हिजो दर्ता भएका छन्, तिनले मात्रै फाइदा लिने भयो, अनि त्यो जनतालाई महँगो पर्नुको कारण चाहिँ त्यो हो।
हजुर हजुर। नेपाली जनतालाई काम लाग्ने कुरा आयो नि त।
हजुर हजुर, प्रयोग गरेर हुन्छ।
मेडिसिन भनेपछि त हामी दिनदिनै प्रयोग गरिरहेका हुन्छौँ, यो वा त्यो रूपमा होइन, साना बिरामीदेखि लिएर ठुला बिरामीसम्मले प्रयोग गर्ने कुरा भयो।
हजुर, प्रयोग गर्ने भएको
तपाईँको त्यो मेडिसिन व्यवसाय अहिले पनि चलिराखेकै छ, त्यो प्रेस पनि चलिराखेकै छ,
अहिले चलिराखेको छ। प्रेसको काम चाहिँ कन्ट्र्याक्टमै चलिराखेको छ।
त्यसको अलावा अरू पनि केही काम गर्नुभएको छ कि?
त्यसमा होइन, मैले चाहिँ अब ठेक्कापट्टाको हिसाबले मलाई ज्ञान भएको हिसाबले मैले स्टेसनरी लगायतको पेसा कार्यालयहरूमा दिने त मेरो निरन्तरै छ, त्यसलाई पनि मैले निरन्तर छोडेको छैन, किनभने त्यो म जुन पेसाबाट उठेँ त्यसलाई चाहिँ मैले निरन्तर त्यागिहाल्नु हुन्न भन्ने हिसाबले दिइरहेको छु, गरिराखेको छु।
हजुर। सही हो हजुर।
अनि मेडिसिनको लागि पनि मैले थप प्लस गर्दै गइराखेको छु।
त्यसबाहेक अरू
अनि मैले चाहिँ मलेसियाबाट एउटा ग्लोभ्स इम्पोर्ट गर्छु, अनि त्यो पनि व्यवसाय त्यसैमा त्यो मेडिकल ग्लोभ्स जुन हामीले डक्टरहरूले लगाउँछौँ अपरेसनको, सर्जिकल भन्दा त्यसलाई त्यो इक्जामिनेसन ग्लोभ्स भन्छ।
कस्तो ग्लोभ्स? मेडिकल? सर्जिकल ग्लोभ्सहरू।
सर्जिकल चाहिँ रियुज गर्न पनि मिल्यो, त्यो इक्जामिनेसन चाहिँ युज एन्ड थ्रो, त्यो पनि म इम्पोर्ट गरिराखेर बेचिरहेको छु।
त्यो ए जस मेडिसिन रिलेटेड छ भनौँ न होइन?
मेडिकलसँग मेडिकल गुड्समा रिलेटेडै छन् सबै।
हो हो हो।
हजुर,
अनि जीवनमा यो अहिलेका बच्चाको जीवन तपाईँको बेलाको बालबालिकाको जीवनमा फरक पाउनुहुन्छ?
आकाश र जमिन फरक छ। अहिलेका बच्चा र हामी, अहिलेका बच्चाले र हामीले गर्नेमा चाहिँ हामी अभावमा, अहिले अभावविहीन छन् अहिलेको बच्चा, जस्तो सुकै परिवारको भए पनि जसरी नै प्रभावमा छन्, धेरै प्रभावमा छन्।
अहिलेका प्रभावमा छन्
हजुर, हामी चाहिँ धेरै अभावमा हुर्केर आएको मान्छे जीवन।
जीवन लाउन खान पनि त गाह्रै हुन्थ्यो नि गाउँमा होइन?
हजुर, गाह्रै हुन्थ्यो। हामी त दसैँ हो, एकैचोटि कपडा फेर्ने भनेको दसैँमा हो, स्कुल ड्रेस हजुर,
दसैँमा त्यो पनि स्कुल ड्रेस, कपडा फेर्ने भनेपछि त्यही हो, आकाशे रङको सर्ट, निलो प्यान्ट, दसैँमा हाल्ने त्यही लाएर।
सर्ट हजुर, प्यान्ट हजुर हाल्ने। अझ हामीलाई त्यतिखेर ड्रेसको त्यति कम्पलसरी थिएन हामीले पढ्ने बेलामा। यो त्यो निलो सर्ट प्यान्ट अझ पछि आएको हो, हामीलाई त जुनसुकै उसमै थियो, तर पछि आएको हो, त्यो धेरै पछि आएको हो निलो ड्रेस।
ए हजुर, ए हो, ए अँ। मैले के सुन्थेँ भन्दाखेरि पहिले त घर घरमा दर्जी आएर सिलाउँथे नि होइन, होइन त?
हो, अहिले पनि हो त्यो, हो पर्थ्यो, हो
अनि उनीहरूलाई बाली दिनु पर्थ्यो, अनि अथवा दसैँको भाग दिनु पर्थ्यो। अनि के त्यो बेला कपडाको नि अलि अभावै भयो नि त होइन, कपडाको अभावै भयो।
अभावै भयो हजुर।
अनि एक थान कपडा किन्यो, त्यसैको लुगा बाउलाई पनि त्यसकै ज्वारीकोट सिलाएको छ, आमालाई चोलो त्यसकै छ, छोराछोरीलाई भोटो त्यसकै छ, एक रङ्गी परिवार हुन्थ्यो।
छोरा त्यसै छ, त्यही हो, त्यही त्यो अनुभव रह्यो हामीमा, बुवामा हामीमा रहेरै आएको।
त्यो अनुभव रहिरहेन यहाँको। जस यो परिवारका मान्छे यी हुन् है, किनकि यिनले एक रङ्गी लुगा लान्छन् भन्ने परेको परेन।
पऱ्यो पऱ्यो
त्यो रमाइलो पाटो हुन्थ्यो है।
हजुर हजुर।
अलि यो कपडा सस्तो भएको त धेरै पछिल्लो समय हो,
होइन, यो जस हामीलाई चाइनाबाट जुन मार्केटबाट आउन थालिसकेपछि धेरै सस्तोमा आएको।
थालिसक्यो, धेरै सस्तो भयो।
इन्डियन कपडाहरू हाम्रो महँगै थियो त्यतिखेर, लाउन हामीलाई महँगै पर्थ्यो, तर बलियो चाहिँ बलियो थियो। अहिलेको जस्तो चाँडो चाँडो फाट्दैन थियो।
ओहो
त्यतिखेर चाहिँ इन्डियन चाहिँ अलिक बढी टिकाउ हुन्थ्यो होइन।
ओहो, अहिले त भेराइटी छ।
तर
अब एउटा ट्राउजर लाउनु पऱ्यो भने पनि 200देखि लिएर 20,000 पर्नेसम्म नि पाइन्छ नि भनौँ न बजारमा, आफ्नो हैसियत अनुसार लाउन पाइयो, जस नाङ्गै बस्नु परेन।
20,000सम्म छ, पाइन्छन् हजुर, पाइयो, पर्दैन। अहिले त होइन, सामान्य पनि मान्छे ज्याकेटमा अहिले त्यो त्यतिखेर ज्याकेट भन्ने कुरा त धेरै दुर्लभ चिज थियो,
हो हो हो, थियो, पाइँदैन थियो है।
पाइँदैन थियो हजुर।
तातोमा के लाउने त? जाडो भइसक्यो, जाडो महिनामा के लगाउने त तातोको लागि?
जाडो होइन त्यो यता एकाधले स्वेटरसम्म लगाएको थाहा पाइन्थ्यो हामीले, ज्याकेट लाएर हिँड्ने मान्छे त धेरै कम हुन्थ्यो।
अनि बाँकीले के लगाउँथे?
अब बाँकीहरू त अब त्यही जे कपडा छ पातलै कपडाले अब गाउँघरमा त त्यस्तो जाडोको पनि बिहान बेलुका उसमा हुने, आगो ताप्ने फिलै हुँदैन थियो, काममा हिँड्ने त्यसले फिलै हुँदैन थियो, त्यही त्यही ड्रेसमा देखिन्थ्यो सबै।
त्यसै अरुवा आगो ताप्ने, काममा हिँड्ने माहौल जस्तो हो त्यस्तै भयो नि सबैजना।
त्यस
जाडो भन्ने यस्तै हो भन्ने भयो,
यस्तै भन्ने भयो कि।
यो यस्तै हो भन्ने म गएँ।
हजुर
अब यहाँले त्यसरी गाउँमा बचपन त रमाइलो हुन्छ गाउँको होइन, अब त्यो दुःख सुख होइन, गाउँले जीवन जे होस्।
हजुर हजुर हजुर
तपाईँ मसम्मलाई पनि अलिक गाउँले जीवन याद छ, म त पछि सहरमा आएकोले गर्दा त्यति थाहा छैन।
हजुर
तर जे होस् गाउँले जीवन यस्तो हुन्छ, अहिले त त्यस्तो अवस्था छैन। त्यो बेलामा जब ट्रान्सपोर्टेसन थिएन त्यो बेला त एउटा फरक नै अवस्था हुन्थ्यो।
हजुर हजुर।
अनि सहर आइसकेपछि त्यसरी सङ्घर्ष गर्नुभयो। अनि विवाह कति उमेरमा गर्नुभयो यहाँले?
विवाह चाहिँ मेरो सानैमा भएको हो। विवाह पनि मेरो 47 सालमै विवाह भएको। म 9-10 क्लास पढ्दा पढ्दै,
अनौठो कुरा गर्नुभयो त।
हजुर 10 क्लास पढ्दा पढ्दै विवाह भएको। अनि त्यसपछि 5-6 वर्षपछि मात्रै बच्चा, छोरा पहिलो बच्चा भयो। अनि त्यसपछि त्यो चाहिँ 6-7 महिना भएपछि मैले काठमाडौँमै राखेर पढाएँ। उसलाई चाहिँ इन्जिनियरिङसम्मको अहिले बी इलेक्ट्रिकल फिल्डमा बी गरेर व्यवसाय गर्दैछ ऊ पनि।
छोराछोरी कतिजना?
छोरी एउटा, छोरा एउटा।
ए म फेरि त्यहीँ फर्केँ है त।
हजुर
10 कक्षामा पढ्दा पढ्दै 31 सालमा जन्मे भनेपछि 47 सालमा बिहे गर्नुभयो, 16 वर्षमा बिहे गर्नुभयो।
17, हजुर 17 वर्ष, 16 वर्ष। हजुर हजुर।
किन त्यो गाउँमा त्यो बेला चाँडै बिहे गर्ने माहौल थियो कि तपाईँको मात्रै त्यस्तो पर्नुभयो?
होइन, चाँडै गर्ने माहौल थियो। बुवा अलि अरूबाट अलिक प्रभावित बढी हुने, अनि फलानाको छोराको बिहा भइसक्यो, म मरिहालेँ भने यो मेरो छोराको बिहा हुन्न कि भन्ने खालको उहाँमा त्यो खालको सोचले घर गरिराख्ने, म काम गर्ने।
त्यो मनोविज्ञानले काम गर्यो।
र अनि म पहिलो सन्तान मेरो, म जुन बिहा भएपछि भाइ जन्मिएको छ कि मेरो,
ए बिहा भइसकेपछि पछि भाइ जन्मे।
पछि भाइ जन्मेको छ मेरो। म 31 सालमा जन्मिसकेपछि बच्चाहरू त विभिन्न भएछन्, बुवाको अरू सन्तान पनि, तर बिचमा मरिराख्ने।
ए ए
अनि 43 सालमा आएर, के अरे 40 सालमा आएर मेरो एउटा बहिनी, अनि अर्को बहिनी 43 सालमा, त्यसपछि 47 सालमै भाइ जन्मिएको छ मेरो। बिहा माघमा पछि जन्मिएको छ।
बिहे भएपछि।
हजुर।
ओहो, त्यो त बिचमा धेरै बित्नु
बच्चाहरू जन्मिने मर्ने त्यो खालको अब हाम्रो त्यतिखेरको त ऊ नै न माहौल थियो।
त्यो त्यस्तै माहौल थियो,
त्यहाँ हस्पिटल लाने यो उपचारको विधि भन्ने त धेरै कम थियो।
भएन नि।
हामी धेरै अब त्यो सुदूर पूर्व जस्तै हो भने हामी रामेछाप र काभ्रेको त धेरै विकटै ठाउँ हो।
ओहो, विकटै ठाउँ हो, विकटै भनेर भनिन्थ्यो नि।
हजुर, विकटै भन्ने ठाउँ हो।
पछि मलाई लाग्छ नवराज सुवेदीले यसलाई सुगम भनेर घोषणा गरेको लाग्छ मलाई
मैले त्यो चाहिँ अलिकति बोलेँ हुनसक्छ।
त्यो रामेछापलाई, तर त्यो चाहिँ घातक सिद्ध भयो।
घातक सिद्धै भयो, किनभने हाम्रो
मैले नाम गलत भने हुनसक्छ, तर जे होस् रामेछापलाई सुगम जिल्ला भनेर घोषणा गर्नु चाहिँ गलतै थियो जस्तो लाग्छ। दुर्गम ठाउँ धेरै छ रामेछापमा।
गलतै थियो, धेरै दुर्गम हाम्रो। त्यो 52 सालमा चाहिँ कच्ची बाटो खनेर चाहिँ ठाउँ छ, धेरै विकट छ हाम्रो।
हो, काभ्रे पनि त धेरै विकट विकट ठाउँ छन् नि होइन।
उता डाँडापारी त झन् धेरै विकट छ।
जोडिँदा त्यसले काठमाडौँ पनि छुन्छ क्यारे, कतैबाट
त्यसले काठमाडौँ त छुँदैन, काठमाडौँ छुने त यता यता छुन पनौतीले छुँदैन, ललितपुर छुन्छ उता उसले।
पनौतीले छुन्छ क्यारे, ललितपुर छुन्छ हो।
महाभारत भनेको हाम्रो सिन्धुली र उसको चाहिँ बोर्डरमा छुने।
मलाई यो बागमती अञ्चलभित्रै पर्ने हुनाले छुन्छ कि जस्तो लागेको थियो, छुँदो रहेछ है।
काठमाडौँ छुने भनेको त नगरकोटमै आएर हो, यो मण्डनदेवपुरतिर आएर अनि यता छुन्छ।
ए अनि त्यो सानो उमेरमा विवाह गरेपछि पनि पढाइ चाहिँ पुरा गर्नुभयो है,
मैले पढाइ पुरा गरेँ, 10 क्लासमा पढ्दा पढ्दै भएपछि त्यो एसएलसी दियो, पुरा भइहाल्यो। अनि
त्यो राम्रो पक्ष लाग्यो। नत्र मानिसहरूले त त्यो विवाह गरिसकेपछि त घर व्यवहारमा अल्मलिन्थे नि त, त्यो अल्मलिनु भएन।
हजुर होइन, म चटक्कै छोडेर त्यो एसएलसी दिने बित्तिकै म घरमै नबसिकनै सिधै काठमाडौँ आएर मैले यता पढाइ प्लस जागिर खोज्दै सङ्घर्ष गर्दै गर्दै एकदमै दुःखद दुःखद गरेरै सङ्घर्ष गरेरै अनि मैले त्यसलाई पढाइलाई पनि त्यहाँबाट माथि लान नि सकिनँ, ब्याचलर भर्नै गर्न सकिनँ।
हो,
त्यो यस्तै कामको सिलसिलाले बिहानदेखि बेलुकासम्म काम गर्ने, टाइमै दिन नसक्ने भएर पढाइलाई मैले पुरा गर्न सकिनँ।
जस्तो अहिलेका युवाले त अधिकांशले 30 वर्ष कटेपछि विवाह गर्छन्।
हजुर
त्यो हुँदाखेरि उनीहरूले आफ्नो युवा अवस्था स्वतन्त्र रूपमा बाँच्न पाउँछन् नि त।
हजुर।
तर तपाईँले त्यो अनुभव गर्न पाउनु भएन होला।
त्यो पाइएन। त्यो चाहिँ ठ्याक्कै अब हामी जोडिएर परिवारसँग जोडिएर मैले त कम्तीमा त्यो 4-5 वर्षपछि त अनि बच्चा काठमाडौँ नै ल्याएर पढाउने वातावरणमा बसिहालेँ।
वैसे सानो उमेरमै बच्चा भयो नि, कति सालमा भनेपछि तपाईँले त आफ्नो युवा अवस्था त थाहै छैन, परिवारमै गयो।
बच्चा भयो हजुर, 20-21 वर्षमा बच्चा भयो हजुर। थाहै छैन गयो।
त एउटा युवा हुनु के हुन्छ भन्ने, त्यो स्वतन्त्र युवा के हो भन्ने चाहिँ अनुभव भएन, अरूलाई सोधेर थाहा पाउनु पर्यो होइन।
त्यो चाहिँ छैन मसँग, त्यो फिल चाहिँ छैन। अरूबाट त्यसको उ लिने
ए सानो उमेरमा बच्चा भएपछि जिम्मेवारी पनि थपिँदै गयो है।
थपिँदै गयो हजुर,
तर त्यो जिम्मेवारीलाई वहन गरेर छोराछोरी पढाएर त्यो आफ्नो पढाइलाई पनि पुरा गर्न नसक्दा नसक्दै पनि व्यवसाय गरेर यो हैसियत कायम गर्नु चाहिँ एउटा मलाई सुन्दर पक्ष लाग्यो।
पढाएर। हजुर हजुर हजुर
यो कठिन छ नि होइन?
हजुर। कठिन छ, धेरै कठिन छ, धेरै कठिन छ, धेरै प्रतिस्पर्धात्मक रूपमा धेरै। अब यो मान्छे त हाम्रो समाज त अलिकति कस्तो छ भने कृतज्ञ भन्ने एउटा शब्द गरौँ, कृतज्ञ नै छ, किनभने एउटा अलिकति थोरै कमाएर खुट्टा तान्ने प्रवृत्ति चाहिँ र अनि डोमिनेट गर्ने अथवा कसरी हुन्छ।
छ है।
अब आफन्तै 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 साथीभाइ त कम हुन्छन्, साथीभाइले बरु तान्दैन न, आफ्ना भन्नेहरू चाहिँ धेरै खुट्टा तान्ने, कसरी पछार्ने, कसरी डोमिनेट गर्ने, त्यसलाई कसरी माथि हुन नदिने भन्ने चाहिँ आफन्त परिवारभित्रै जुन हामीले विश्वास गरेको भित्रबाट हुँदो रहेछ भन्ने मैले महसुस गरिरहेको छु।
तान्नेहरू चाहिँ को हुँदो रहेछन्? आफ्नाहरू हुँदो रहेछन् कि साथीभाइ तान्दैन, आफ्नाले छिटो तान्छ, नदिने हो। यो आफ्ना पनि दुई थरी आफ्ना हुन्छन्। जस्तो एउटा चाहिँ हामीभन्दा एउटा लो लेभलका हुन्छन् शिक्षामा, स्वास्थ्यमा अथवा आर्थिक स्थितिले पनि। अर्को चाहिँ जुन बेला त्यो पञ्चायतको त्यो जुन मनोविज्ञान छ नि, सामन्ती मनोविज्ञान पनि हुन्छ एउटा, जो हामीभन्दा उच्च कुलको छ।
हजुर हजुर।
प्रायः तिनीहरूले उच्च कुलले तान्छन् कि बराबर तान्छन् कि तल्लोले तान्छन्?
ती ती उच्च चाहिँ अब अलिक फेलर हुँदै गएका भएर तिनले छोडे होइन।
तान्न छोडे
त्यो जुन डाहा तिन गयो कि भन्ने डाहा त तिनीहरूमा होला तिर त्यो जसलाई यो प्रतिस्पर्धामा ल्याइयो तीमा नै हुँदो रहेछन्।
कि उनीहरू डाहा त तिनीहरूलाई हुन्छ होला नि त, मभन्दा माथि गयो कि भनेर त होइन र? प्रतिस्पर्धामा आएकाहरूले चाहिँ
आएका जुन हामीले पनि कति त आफैले पनि ल्याइन्छ नि त, अब आफन्त मान्छे भनेर ल्याइन्छ।
ल्याइन्छ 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 अथवा आफ्नै हिसाबले पनि त्यो लेभलमा आइसकेका हुन्छ। त्यहाँ चाहिँ
अनि तिनीहरू चाहिँ के हुन्छ भने अब योभन्दा म माथि जानुपर्छ भनेर माथि पनि गएका छन्,
त्यो रेसमा आएकोसँग मात्रैले खुट्टा तान्ने भन्ने भयो।
खुट्टा तान्ने भयो। हजुर, माथि पनि गएका छन्। मैले लिएर आएरै राखेका केटाहरू पनि ती माथि पनि गएका छन्, हामीभन्दा धेरै आर्थिक रूपले उभा छन्, तर तिनीहरूको चेतनाको स्तर र तिनीहरूको ऊ चाहिँ त्यो हिजोको भन्दा माथि उठेको छैन।
हो हो, हजुर हजुर हजुर, गयो तर चेतना चाहिँ
त आर्थिक रूपमा चाहिँ माथि छन् उनीहरू, चेतनाको स्तर चाहिँ र अनि त्यो जुन हामीले कहाँ कुन पृष्ठभूमिमा आयौँ र हामी कसरी चाहिँ यहाँ पुग्यौँ भन्ने उनीहरूसँग त्यो चेतनाको स्तर चाहिँ जिरो नै छ। त्यो जस्तो लेभलबाट आएको हो, त्यो 17-18 वर्षभन्दा मान्छेको चाहिँ जुन लेभलमा आएको भन्छ त्यही हुन्छ भन्छन् मान्छेले। त्यो जति 40 वर्षको भए पनि त्यो 17-18 वर्षको लेभल जुनमा थियो नि त्योबाट बढेको हुन्न भन्छन्, तर त्यस्तो बढेको नबढेकै देखिन्छ।
हो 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 हो,
मैले मेरो आफन्तहरूलाई जुन हिसाबले चाहिँ उनीहरू एकदम न्यून स्थितिमा बिहान खाँदा बेलुका के खाउँ भन्ने स्थितिका मान्छेहरूलाई लिएर आएर होइन अब आफैले मै हो अगाडि आएको, अब मैले यिनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेका मान्छेहरू ती चाहिँ आज
गर्दा पनि जस आर्थिक रूपमा माथि गए, चेतनाको हिसाबले छैन।
माथि गए
तर मनुष्य भएपछि त चेतना नै माथि हुनु पर्यो जस्तो लाग्छ मलाई।
हुनुपर्ने, तर त्यो देखिएको छैन।
किन धन भनेको त त्यो आउँछ जान्छ।
हजुर
एउटा हितोपदेशमा एउटा संस्कृतमा श्लोक आउँछ कि, सुनौ सुनौ है।
हजुर सुनौ, हजुर
आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीनः पशुभिः समाना भनिन्छ कि। आहार, निद्रा, भय, मैथुन भनेको यी चाहिँ पशुमा पनि विद्यमान छन्, तर पशुमा धर्म छैन।
छन्
धर्मले मात्रै मनुष्यलाई मनुष्य बनाएको हो। धर्म चेतना भनौँ, धारय इति धर्म, जो धारण गर्न योग्य छ त्यो धर्म भनिन्छ।
चेतना, सचेतना भनौँ कि चेतना भनौँ,
त्यो नभएपछि त्यो मनुष्य भएको उही धन छ भन्नु त अर्थ राख्दैन जस्तो लाग्छ मलाई।
मलाई पनि त्यही लाग्छ। किनभने जुन हामीले गर्नुपर्ने एउटा दायित्व त निर्वाह गर्नै पर्यो, किनभने म एउटा उसमा आइसकेपछि त आफू मात्रै त भन्ने भएन, समाजमा पनि केही दिनुपर्छ त भन्ने त राख्नु पर्यो मान्छेले।
हो हो,
तर अब त्यो राख्नै नसक्ने र अब त्यो आफूसँग पैसा भएपछि अरूलाई त म डोमिनेट गरेरै जाने हो भन्ने चेतना आउँछ, त्यो घमण्ड आउँछ।
मान्छेमा आउँछ। जस्तो तपाईँले पनि आफूलाई हेर्नुभयो भने जुन त्यो बाल्यकाल थियो, चौरी पोखरी भन्नुभयो होइन, चौरी पोखरीको बाल्यकाल र आज काठमाडौँको बसाइ, तपाईँले आर्थिक रूपमा त धेरै फड्को मारिसक्नु भएको छ
हजुर हजुर ठिकै छ। मैले अब अहिलेको हिसाबमा मैले धेरै ठुलो प्रगति त गर्न सकेको छैन, त्यो तुलनामा चाहिँ म आज सक्षम छु।
त्यो तुलनामा होइन?
मैले बिहान बेलुका के खाउँ भन्नुपर्ने स्थिति चाहिँ छैन
धनको भोग कस्तो हुँदो रहेछ अझै कमाउने भन्ने तपाईँको लागि भने मैले सोधेँ है, त्यो भोग छ कि छैन
मेरो लागि। त्यस्तो भोग त छँदै छैन। अब मैले चाहिँ अबको एउटा खालको पिरियडमा आइसकेपछि त अब चाहिँ समाजलाई केही दिनु नै पर्छ र आफूले केही अब आफ्नो बाल बच्चाको लागि त एउटा खालको भइगइहाल्यो, अब जति बाँचिन्छ त्यसको केही समाजको लागि केही पनि गर्नुपर्छ भन्ने चाहिँ लागिरहेछ।
भन्ने पनि लाग्छ। सुरु पनि गर्नुभएको छ कि लागि मात्रै रहेछ?
सुरुवात पनि गरेको छु कतिपय त अलिअलि अब काहीँ के गर्न सकिन्छ होइन, जस्तै कुनै बालबालिकाहरूलाई चाहिँ अनाथ शिक्षाको लागि अथवा एक छाक खानै खुवाउने भए पनि त्यो पनि गरिराखेकै छु।
ए हजुर, शिक्षाको लागि त्यो पनि ठुलो कुरा हो। ए ठिक, समाजबाट लिएपछि समाजमा दिनु राम्रो कुरा हो नि होइन?
त्यसरी पनि अब सुरुवात चाहिँ दिनु पनि पर्छ भनेर सोची पनि रहेको छु।
हो,
हजुर
एकदम राम्रो अब फेरि जीवनलाई नै छौँ न त होइन।
हजुर
हाम्रो यो कार्यक्रम the canvas भन्ने छ होइन।
हजुर
यो द क्यानभासमा हामीले यतिन्जेल वार्तालाप गर्दाखेरि यहाँको परिचय पनि लगभग गइसक्यो होला होइन।
हजुर हजुर
सुन्ने हाम्रा दर्शक श्रोताहरूले पनि थाहा पाइसक्नु भएको छ कि झम्क गौतम एक मेडिकल व्यवसायी, जीवन 10 कक्षा पढ्दा पढ्दै बिहे गरेको व्यक्ति, त्यहाँबाट फेरि आइए पास गरेर अरूको काम गर्दै आफ्नै व्यवसायमा आएको व्यक्ति, र त्यो व्यक्तिले आज समाजबाट केही लिइसकेपछि केही दिउँ भन्ने इच्छा पनि राखेको।
हजुर हजुर व्यक्ति। हजुर हजुर राखेको दुईवटा।
छोराछोरी तिनवटा भन्नुभयो कि दुईवटा, एउटा छोरी एउटा छोरा।
हजुर, एउटा छोरी एउटा छोरा।
के गर्छन् छोराछोरी?
पहिलो सन्तान छोरा इन्जिनियरिङ फिल्डमा छ, मैले अघि भनिहालेँ, इलेक्ट्रिकल इन्जिनियर।
इलेक्ट्रिकल भन्नुभयो।
अनि ऊ चाहिँ आफ्नो खालकै व्यवसाय गर्छु भनेर सक्यो र गर्छु भनेर लागिरहेछ।
हजुर, सकियो? ए हजुर,
नानी छोरी चाहिँ अहिले ब्याचलर्स कम्प्लिट गरिन्, अब वेटिङ, रिजल्ट वेटिङमा छन्।
कुन विषयमा?
म्यानेजमेन्ट
ए छोराछोरी राम्रो छ।
राम्रै छ।
यहाँ जे होस् अहिले काठमाडौँमा बस्नलाई जुन यो स्थितिमा आउनुभयो यहाँले आफ्नै सङ्घर्षबाट आउनुभयो।
हजुर, म आफ्नै सङ्घर्षबाट।
बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
बुवा मम्मी हुनुहुन्छ, यतै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, 10 वर्षदेखि यतै।
यतै हुनुहुन्छ कि उतै आफैसँग हुनुहुन्छ?
मसँग भन्दा नि भाइसँग बस्नु भएको छ अहिले चाहिँ, तर अब मसँग यताउता गरिराख्नुहुन्छ।
ए हजुर हजुर, त्यो ठिकै छ।
हजुर
हो हो हो। एउटा मैले सोध्ने गरेको प्रश्न छु, हुन त म अविवाहित भएकोले गर्दा होला होइन, त्यो सोध्नु नै पर्छ लाग्छ मलाई, किनकि अहिले समाजबाट के ट्रेन्ड चलेको छ भने विवाहको विषयमा धेरै जोक सुनाइन्छ नि, श्रीमतीले लखेटेको कुटेको गाली गरेको, या त्यो सम्बन्ध हाम्रो साथी नै हाँस्दै हुनुहुन्छ है, हाम्रो म्यानेजर सर नै हाँस्दै हुनुहुन्छ, मैले अनम्यारिड हो नि।
हजुर हजुर हजुर।
त्यसैले कस्तो हुँदो रहेछ विवाह? तपाईँले चाहिँ अब सानैमा गर्नुभयो, युवा जीवन के हो थाहा पाउनु भएन र मजै लाग्न नै सक्छ। अब हामी चाहिँ युवा भएर बाँचिरहेकोले गर्दा, विवाह नगरेले गर्दा सोचाइ हाम्रो फरक हुन्छ। तपाईँले कसरी लिनुहुन्छ विवाहलाई?
विवाह चाहिँ एउटा कम्प्रोमाइज हो।
है
विवाह हामी दुईवटा हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ। एउटा हाम्रो वंश परम्परालाई निरन्तरता दिने हिसाबले सोच्नु पर्यो।
पर्यो।
अर्को कुरो हामी कम्प्रोमाइज पनि सँगसँगै गर्नु पर्यो। हामी अब त्यो कसरी जाने भन्ने हजुरले अघि भन्नुभयो, हामी चेतनाको मान्छे चाहिँ धार्मिक चेतनाको स्तर भनेर भन्नुभयो। अब त्यसरी लिने कि अब त्यसलाई चाहिँ अब हामी अहिलेको युवाहरूको हाटहुट यो जुन हामी स्वतन्त्रताको बढी कुरा गर्छौँ, तर स्वतन्त्रता यसमा यो जीवनमा लागु हुनु हुँदैन, कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ है कहिलेकाहीँ आएर बिहे नगरे भए हुन्थ्यो कि भन्छ जस्तो लाग्छ लाग्दैन?
होइन, अब हामी त्यही त
सत्य भन्नुहोस् है, जस्तो छ त्यस्तै।
विवाह नगरेको भए हुन्थ्यो भन्ने लाग्न चाहिँ अब त्यस्तो सोच्ने त लाग्दैन मलाई, त्यस्तो गर्नै नहुने भन्ने त लाग्दै लाग्दैन।
भाउजूको डरले त होइन नि, म त्यो मनबाट आएन त्यस्तो है।
होइन, मलाई त्यस्तो डर छैन। मनबाटै कहिले आएन त्यस्तो गर्नै नहुने भन्ने त त्यो आउँदै आएन। तर त्यसलाई हामीले कस्तो लिन्छौँ भने त्यही कम्प्रोमाइजै गर्नुपर्छ क्या।
हो हो
यो सम्झौताको जीवनै हो। हामीले दुईजनाले भोलि होइन हामी अब यही आफ्नो लाइफबाटै टुङ्गिने हो भने त अलग्गै पाटो भयो। होइन, हामी अब सन्तति हाम्रो जुन वंश परम्परा छ नि, हामी यो जुन अत्रिगोत्रको वंश भनौँ न, त्यसलाई निरन्तरता लाने हो भने त्यो हामी विवाह गर्नै पर्छ र गरेर त्यसको एउटा परम्परा पनि धान्नुपर्छ भने।
पऱ्यो पऱ्यो। तर हो यो पोइन्टमा के लाग्यो मलाई भन्दाखेरि, जस्तो दाजुको चाहिँ त्यो हुर्काई बढाइ, त्यो जब त्यो एउटा आइडियोलोजी बन्छ नि, विचारधारा बन्ने फेजमै बिहे गरेले गर्दाखेरि त्यो सहजै हुँदै गयो।
हजुर,
30 कटिसके युवालाई चाहिँ बिहे गर्न गाह्रो किन हुँदो रहेछ नि दाजु? उसको एउटा आफ्नै विचारधारा बनिसकेको हुन्छ अनि त्यही अनुसार केटी अर्को हुन्छ, त्यहाँ गएर चाहिँ आफ्नो बनिसकेको विचारधारा चेन्ज गर्न पनि उसलाई गाह्रो, अलिक कठिन त हुन्छ नि त।
कठिन त हुन्छ नै। हजुर,
त्यो विचार छिप्पिसकेको हुन्छ, त्यो छिप्पिएको विचार काट्न गाह्रो हुन्छ, त्यहाँ गएर चाहिँ अलिक समस्या पर्दो रहेछ। त्यसैले सानैमा बिहे गर्दाखेरि चाहिँ त्यो सङ्घर्ष, त्यो दुःख सँगसँगै हेरियो नि त, अनि बाल्यकालमा सँगसँगै जस्तो गयो, त्यसले सहज बनायो हजुरलाई चाहिँ।
हेऱ्यो हजुर, गयो
र 25 वर्षसम्म बिहे गर्नेहरूको हकमा पनि त्यो लागु हुँदो रहेछ, ढिला गर्नेहरूको हकमा चाहिँ अलिकति तनावै आउँदो रहेछ जस्तो लाग्यो मलाई, मेरो बुझाइ।
होइन, त्यसलाई साथीभाइको हेरेको छु, तर त्यस्तो हामी 30औँ वर्षसम्म बसेको परिएन, त्यो बेलाको परिएन।
साथीभाइको हेर्नु भएको छ कि छैन? ए
कम्तीमा 25 भित्रका जति हामी त्यो बेलाको पढाइ लेखेका साथीहरू थियौँ, ती 25 भित्र सबैले बिहा गरिसकेकै थिए क्या।
हो हो।
अनि हजुरले भनेकै जस्तै त्यहाँ चाहिँ 25 वर्षभित्रै बिहा गरिसकेपछि तिनीहरूको लाइफस्टाइल र हाम्रो लाइफस्टाइलमा त्यो काहीँ केही फरक चेन्ज आएको छैन।
अन्तिम प्रश्न सोधेँ, जस्तो अहिलेका युवा युवतीहरू साना साना समस्यादेखि नै आत्तिन्छन्, जस्तो यहाँले गाउँदेखि आएर यो जुन फड्को मार्नु भएको छ, ती चाँडै आत्तिने युवा युवती जसले सङ्घर्ष गर्न जानेको छैन, हुनसक्छ तपाईँकै छोराछोरी पनि त्यो आत्तिने स्थितिमा हुन नै सक्छन्, किनकि त्यो दुःख कष्ट भइरहेको छैन।
हजुर, सक्छ छैन।
ती युवाहरूलाई जीवनमा मजबुत हुन के गर्नुपर्छ भनेर एक दुईवटा कुरा राखिदिनुहोस् न त।
मजबुत हुन चाहिँ कर्ममा विश्वास गर्ने, जुन हामी यो भाग्य र ऊ भन्छ मान्छेले, जब कामै गर्नुपर्छ हामी मजबुत हुनलाई हामीले समयको चाहिँ बर्बादी गर्नुहुन्न। समय चाहिँ एक एक मिनटको हामी भ्यालुएसन गरेर हामीले कामलाई चाहिँ एकदम विशेष रूपमा ध्यान दिएर गयौँ भने हामी सक्सेस हुन्छौँ।
जुनसुकै क्षेत्रमा भए पनि मेहनत गर्नु पर्यो, समय खेर फाल्नु भएन।
जुनसुकै क्षेत्रमा भए पनि हामी मेहनत गर्नु पर्यो। किसान, व्यवसाय जे भए पनि हामीले समयलाई चाहिँ एकदमै ख्याल गरेर, विद्यार्थी जे जे भए पनि हामीले त्यसरी गऱ्यौँ भने हामी सक्सेस हुनलाई समयलाई हामीले फालेनौँ भने, खेर फालेनौँ भने अब विभिन्न यी हावा अहिलेका जुन ऊ छन् नि, देखावटी नलागेर हामी हाम्रो धर्म संस्कृति अथवा हाम्रो माटो अनुसारको पेसा व्यवसायमा हामी लाएर समयलाई हामी निरन्तर गऱ्यौँ भने हामी असफल हुन्नौँ।
देखावटीपनमा नलागेर। धन्यवाद।
हस्, धन्यवाद।